तपाईहरूमा पनि पार्टीमा देखा परेका रोग तपाईहरूमा नि सरेको छ भन्ने मलाई राम्रो थाहा छ।
Hardik IVF and Fertility Center, where miracles come to life.
म तपाई युवा कमरेडहरू, मैले तपाईहरूलाई उत्तराधिकारी हो, नेताहरू हो तपाईहरू भोलिको भनेर पनि भनेको छु। त्यो नाताले म तपाईहरूलाई विशेष रूपले निर्देशित पनि गर्न चाहन्छु। पार्टीले गरेको आत्मसमीक्षा र आत्मआलोचना यथास्थितिलाई तोडेर जनतातिर फेरि जाने, वर्गतिर फर्कने, समुदायतिर फर्कने, शहीद परिवारतिर फर्कने, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेल नेल भोगेका र हिजो 64मा हामीलाई मतदान गर्ने जनताको घर दैलोमा पुग्ने सङ्कल्प पार्टी केन्द्रले गर्यो। त्यही सङ्कल्पको कार्यान्वयन हो हुलाकी मार्ग अभियान, त्यही सङ्कल्पको कार्यान्वयन हो मध्य पहाडी लोकमार्ग अभियान या उपत्यका अभियान या विभिन्न जातीय क्षेत्रीय मोर्चाका अधिवेशन, हजारौं र लाखौंलाई सदस्यता वितरण गर्ने काम सुरु भएको छ। तपाईँ वाइसिएलका कमरेडहरूले पनि सोचिराख्नु भएकै छ, मलाई थाहा छ। र सर्वत्र सबैतिरबाट हस्तक्षेप गर्नुपर्छ। हामीले हिजो जसरी जनवादी क्रान्तिकालमा टोटल वारको कुरा गर्थ्यौँ, अहिले पनि समाजवादी क्रान्तिकालमा पनि हामीले समग्रमा नै सबै क्षेत्रबाट हमला गर्नुपर्ने आवश्यकता छ र मात्रै हामीले समाजवादी क्रान्तिको चाहिँ बाटो अगाडि बढाउन सकिन्छ, समाजवादी क्रान्तिको आधार तयार पार्न सकिन्छ। हामीले त्यो आत्मसमीक्षा केन्द्रीय समितिले नगरेको भए र हामीले त्यो आत्मसमीक्षा अनुसार आफूलाई रूपान्तरण गर्नको लागि जनताको घर आँगनमा नपुगेको भए अहिले नेपालमा माओवादीप्रति जनतामा निकै ठुलो आशा जागेको छ, निकै ठुलो भरोसा गर्यो भने माओवादीले नै गर्छ भन्ने देखिएकै छ। कैयौँ ठाउँमा त हामी अभियानमा जाने नेताहरूले हामीले प्रत्यक्ष देखेका छौँ जनताका भावहरू, जनताका मागहरू, जनताका आवाजहरू, र हामी नेतृत्वको सिँगै टिमलाई निकै नै संवेदनशील हुने गरी वृद्ध वृद्धादेखि युवा युवतीदेखि प्रौढहरू सबै र बालबच्चासम्म पनि माओवादीसँग नै जोडिने फेरि एकचोटि नयाँ सङ्कल्प हुँदै गरेको चित्र हामीले देख्यौँ। म आज तपाईँ युवा कमरेडहरू, यो वाइसिएल नेपालको तेस्रो राष्ट्रिय सम्मेलनका सन्दर्भमा तपाईँहरूले पनि गम्भीर आत्मसमीक्षा गर्नुपर्नेछ, गर्नै पर्दछ। र त्यो आत्मसमीक्षाको आधारमा तपाईँले आउने दिनको निम्ति आफैलाई रूपान्तरण गरेर क्रान्तिकारी युवाको रूपमा समाजवादी क्रान्तिकालमा आफूले खेल्ने भूमिकाको चाहिँ चित्र कोर्नु पर्नेछ। पार्टी तपाईँहरूको साथमा छ, किनकि पार्टीले त्यो काम गरिसक्यो, पार्टीले आत्मसमीक्षा गरिसक्यो, आत्मालोचना गरिसक्यो, यथास्थितिलाई रूपान्तरण गर्ने प्रक्रियाको सुरुवात गरिसक्यो। त्यसकारण पार्टीले गरेको हुनाले आज म तपाईँ वाइसिएल नेपालका नेता कार्यकर्ताहरूलाई पनि अपिल गर्ने नैतिक अधिकार, राजनीतिक अधिकार सहित केन्द्रीय समितिको तर्फबाट पार्टीको म यो कुरा तपाईँहरूलाई आग्रह गर्दैछु। तपाईँहरूले पनि यसरी नै आफ्नो आत्मसमीक्षा गर्नुपर्दछ। यो बिचमा पार्टीले विचारबाट अलिअलि विचलित भए जस्तो, आफ्नो वर्ग समुदायसँगको सम्बन्धबाट अलिकति कट्दै गएको जस्तो, प्रतिक्रियावादीहरूसँग यथास्थितिवादीहरूसँग चाहिने भन्दा बढी सहकार्य र घुलमिल गर्न खोजे जस्तो, त्यसो गर्दै जाँदा हामी स्वयं थाहै नपाइकन हामीमा केही न केही कन्फ्युजन, विचलन आएको हामीले समीक्षा गऱ्यौँ। र अब यो स्थितिलाई अरू लम्बिन दिने हो भने हाम्रो पार्टीको भविष्य, हाम्रो आन्दोलनको भविष्य, हाम्रा ती महान शहीदहरूको त्याग, बेपत्ता योद्धा, घाइते अपाङ्ग, जेल नेल भोगेकाका सपना हामीले पुरा गर्न सक्ने छैनौँ भन्ने सङ्कल्पसहित हामीले परिवर्तनको निम्ति, यथास्थितिलाई तोड्नको निम्ति यो सबै समग्रमा नै आन्दोलनलाई नयाँ ठाउँमा लाने जमर्को गरेका छौँ। तपाईँ वाइसिएललाई पनि मैले के भन्न चाहन्छु, तपाईँ पार्टीसँगै तपाईँहरूमा पनि पार्टीमा देखा परेका रोग तपाईँहरूमा नि सरेको छ भन्ने मलाई राम्रो थाहा छ। म तपाईँहरूलाई दोष दिन्न, मेन म मुख्य रूपमा तपाईँहरूलाई दोष दिन्न, मुख्य दोषी पार्टी नै हो भन्न चाहन्छु। भने पार्टीमा नै समस्या भएपछि त्यसका हाँगा बिँगा शाखा प्रशाखा सबैतिर त्यो रोग सर्नु स्वाभाविक हो। त्यहाँ तपाईँहरू मुख्य दोषी होइन। तर म के भन्छु भने पार्टीले आत्मसमीक्षा गरेर आत्मालोचना गरेर आफूलाई रूपान्तरण गर्छौँ भनेर जनताको बिचमा गएर आएको र जाँदै गरेको नाताले म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले पनि आत्मसमीक्षा त गर्नै पर्छ। तपाईँहरू चाहिँ चोखै छौँ भन्ने सोच्नुभयो भने रूपान्तरण हुँदैन। त्यसकारण म तपाईहरुलाई विशेष रूपले र गम्भीर रूपले अपिल गर्न चाहन्छु, तपाईहरुले यो विषयलाई त्यही गम्भीरताका साथ विचार गर्न जरुरी छ।